कुनै बेला एमालेमा एउटै हुङ्कार थियो, ओली नै एमाले, एमाले नै ओली। तर आज परिस्थिति बदलिएको छ। हिजो बालकोटको बार्दलीतर्फ हेर्दै बाको जय जयकार गर्नेहरू नै आज अब तपाईबाट पार्टी चल्दैन, छोड्नुस् भन्न थालेका छन्। पार्टी पुनर्गठनको माग गर्नेहरूलाई तर्साउन ओलीले गुन्डुमा सचिवालय बैठक त बोलाए, तर त्यही बैठक उनकै लागि आत्मघाती साबित भइदियो। चारैतिरबाट घेराबन्दीमा पर्दा पनि ओलीमा बाको अहंकार र पदप्रतिको आसक्ति भने अझै मरेको छैन। अब ओली सामु केवल दुईवटा विकल्प मात्र बाँकी छन्। आत्मआलोचनासहित पार्टी नेतृत्व हस्तान्तरण गरेर सम्मानजनक विदाई रोज्ने कि अपमानित भएर निस्किने। आजको अन्तर्दृष्टिमा हामी यसै विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। नमस्कार, म यशोदा भुजेल। नेकपा एमाले भित्र यति बेला पुस्तान्तरण र नेतृत्व हस्तान्तरणको आवाज चर्को रूपमा उठेको छ, जसका कारण अध्यक्ष केपी शर्मा ओलीमाथि राजीनामा र बहिर्गमनको चर्को दबाव बढेको छ। नेताहरूको वरीयता क्रम, कार्यविभाजन र आगामी स्थानीय निर्वाचनको रणनीति बुन्न अध्यक्ष ओलीले आफ्नै निवास गुन्डुमा बोलाएको सचिवालय बैठकको मूल एजेन्डा नै अन्तत उनकै बहिर्गमनको बहस बन्न पुग्यो। गत भदौ 23 यता ओलीले के गुमाएनन्? हुँदा खाँदाको दुई तिहाईको प्रधानमन्त्री पद सडक आन्दोलनकै कारण गुम्यो। निर्वाचनमा पार्टीले लज्जास्पद पराजय मात्र भोगेन, झापा 5बाट आफै पनि पराजित भए। जेन्जी आन्दोलनमा दमन गरेको आरोपमा हिरासत समेत बस्नु पर्यो। उक्त मुद्दा अहिले अदालतमा दायर हुने क्रममा छ। त्यसमाथि बालेन शाह नेतृत्वको सरकारले सम्पत्ति छानबिनका नाममा उनीमाथि अनुसन्धान गरिरहेको छ। यही बेला उनलाई पार्टी अध्यक्ष पद त्याग्न चर्को दबाव परेको छ र उनको बहिर्गमन निश्चित जस्तै भइसकेको छ। हिजो ओलीका लागि खम्बा बनेर उभिनेहरू नै आज उनलाई अध्यक्षको कुर्सीबाट गलहत्याउन कम्मर कसेर लागि परेका छन्। चौतर्फी घेराबन्दीमा परेका ओलीको पक्षमा उभिने अहिले केवल दुई सारथी मात्र देखिन्छन्। माओवादी कित्ताबाट आएका रामबहादुर थापा बादल र सचिव महेश बस्नेत बाहेक अरू पदाधिकारी कोही पनि उनको बचाउमा लागेका छैनन्।
नेकपा एमालेलाई सखाप पार्ने, समाप्त पार्ने जो अभियान उनीहरूले सञ्चालन गरेका छन्, नेकपा एमाले र त्यसको नेतृत्वलाई चाहिँ त्यसको रक्षा गर्ने एउटा गम्भीर ऐतिहासिक जिम्मेवारी हाम्रो काँधमा आएको छ। हामीले नेकपा एमालेलाई ध्वस्त पार्ने, समाप्त पार्ने जो गम्भीर षड्यन्त्र भइरहेको छ, हामी हाम्रो पार्टी, हाम्रो नेताको रक्षाको निम्ति शक्तिशाल झैँ चाहिँ हामी उभिनेछौँ। यो सङ्कल्प गर्न जरुरी छ आज यो ऐतिहासिक।
केपी ओलीलाई झुटो मुद्दा लाएर 13 दिनसम्म हिरासतमा राखेको छ। कुनै मुद्दा लगाउने आधार नभएपछि अदालतले रिहा गरेको छ।
भावनात्मक कुरा भयो क्या,
त्यस पछाडि सुन्नु न, अदालतले रिहा गरिसके पछाडि कुनै पनि मान्छे प्रहरीको कस्टडीबाट घर आउन चाहन्छ, उहाँ अपरेसनमा हुनुहुन्छ।
भावनात्मक कुरा भयो।
अपरेसन पनि पत्थरी अपरेसन गर्न जाँदा हर्नियाको समेत अपरेसन गर्न परेको छ। त्यही दौरानमा निमोनिया भएको छ, त्यही दौरानमा उहाँलाई चाहिँ नि इन्फेक्सन भएको छ। त्यो बेलामा चाहिँ अध्यक्षलाई गल हत्याएर अध्यक्षलाई निकालेर नेता बन्नुपर्छ भन्ने कुरो चाहिँ मेरो नजरमा त्यो अपराध हो। केपी ओलीलाई हटाएर अथवा अरू कुनै नेतालाई हटाएर म चाहिँ छिटो छिटो प्रमोसनमा जानुपर्छ भन्ने मेरो मान्यता छैन।
अहिले अधिकांश एमाले नेताहरूको तयारी हेर्दा लाग्छ, सत्ताबाट जसरी ओलीको अपमानजनक बहिर्गमन भएको थियो, पार्टीबाट पनि उनको त्यसरी नै विदाई हुने देखिन्छ। जेन्जी आन्दोलनपछि गत फागुन 21 गते भएको निर्वाचनमा एमाले प्रत्यक्षतर्फ केवल 9 र समानुपातिकतर्फ 16 गरी 25 सिटमा खुम्चियो। वास्तवमा यो एमालेका लागि आत्मसमीक्षा गर्ने समय थियो, तर अध्यक्ष ओलीले हारको जिम्मेवारी लिनुको साटो पार्टी पुनर्गठनको माग गर्नेहरूमाथि नै कारवाहीको डन्डा बर्साउने चेतावनी दिएका छन्, जसले पार्टीभित्र विद्रोहको ज्वाला थप दन्काइदियो। फलत पार्टी सचिवालय बैठकमा 5 उपाध्यक्ष मध्ये 4 जना विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, रघुजी पन्त र गोकर्ण विष्टले ओलीको चर्को विरोध मात्र गरेनन्, सिधै राजीनामा नै मागे। सचिवालयका अन्य सदस्यहरू पनि ओलीप्रति सकारात्मक देखिएका छैनन्। उनीहरूले पनि पार्टीको लज्जास्पद हारको जिम्मेवारी लिँदै अध्यक्षले मार्ग प्रशस्त गर्नुपर्ने माग गरिरहेका छन्। उपमहासचिव योगेश भट्टराईले बैठकमा सिधै अब तपाईबाट पार्टी चल्दैन, राजीनामा दिनुस् भन्दै ओलीको खुल्ला बहिर्गमन नै मागे।
त्यस्तै महासचिव शङ्कर पोखरेलले राजीनामा शब्दै उच्चारण नगरे पनि घुमाउरो शैलीमा अहिलेकै परिस्थिति र अवस्थामा पार्टी अघि बढ्न नसक्ने भन्दै व्यापक समीक्षा र रूपान्तरणको आवश्यकता औँल्याए। नेतृत्व परिवर्तन र पार्टी रूपान्तरणको बहस तीव्र चलिरहँदा उपमहासचिव लेखराज भट्टले एउटा नयाँ र रणनीतिक प्रस्ताव अघि सारे। उनले रूपान्तरणको नारा मात्र लगाएर नहुने तर्क गर्दै यदि साँच्चीकै रूपान्तरण गर्ने हो भने 60 वर्ष नागेका सबै नेताहरूले पद छाड्नुपर्ने र पार्टी नेतृत्व युवाहरूको हातमा सुम्पिनुपर्ने सुझाव दिए। चौतर्फी दबावका बीच ओलीको बचाउमा भने केवल दुईजना मात्र देखिएका छन्। शुक्रबारको बैठकमा उपाध्यक्ष रामबहादुर थापा बादल र शनिबार सचिव महेश बस्नेतले सङ्कटको यस घडीमा नेतृत्वको रक्षा र संरक्षण गर्नु सबैको साझा कर्तव्य हुने जिकिर गरेका थिए। आफू विरुद्ध सचिवालयका अधिकांश नेताहरू उभिएपछि रक्षात्मक बनेका ओली बैठकमा निकै आक्रोशित मुद्रामा प्रस्तुत भए। उनले नेताहरूलाई आफूलाई धेरै नसम्झाउन चेतावनी दिँदै यसरी गलाएर आफूले नेतृत्व नछाड्ने अडान लिएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि नेतृत्व छाड्न चौतर्फी दबाव बढिरहँदा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पार्टीको कमान सम्हाल्न तयार भएकी छन्। सक्रिय राजनीतिमा पुनरागमनका लागि उनले अर्ली महाधिवेशनको स्पष्ट अडान लिएकी छन्। भण्डारी कुनै पनि सेकेन्ड म्यान वा आलङ्कारिक भूमिकामा सीमित हुन तयार छैनन्। उनले सिधै पार्टीको सर्वोच्च कमान्ड अर्थात् कार्यकारी नेतृत्व नै ताकेकी छन्। उनी केवल नेतृत्व मात्र होइन, पार्टीको तल्लो तहदेखि माथिल्लो कमिटीसम्मका प्रतिनिधि र साङ्गठनिक संरचना नै फेर्ने दाउमा छिन्। अर्ली महाधिवेशनको वैधानिक बाटोबाटै आफूलाई सम्झौताहीन नेतृत्वका रूपमा स्थापित गर्ने उनको रणनीति देखिन्छ। त्यसैले ओलीले तत्काल पद नछाड्ने अडान राखे पनि उनको बहिर्गमन भने निश्चित प्राय बनेको छ। ओलीका कारण एकातिर पार्टीको आकार खुम्चिँदै जानु र अर्कोतर्फ वैकल्पिक राजनीतिको दबाव बढ्नुले आगामी स्थानीय तथा प्रदेश निर्वाचनमा एमालेको हविगत झनै खराब हुने स्पष्ट सङ्केत देखिसकेको छ। यही बुझेर एमालेका दोस्रो पुस्ताका नेताहरू नेतृत्व परिवर्तनको महाअभियानमा कम्मर कसेर लागि परेका छन्। यदि एमाले बेलैमा नेतृत्व पुस्तान्तरण र पार्टी शुद्धिकरणको निर्मम बाटो रोजेन भने यसको हालत पनि इतिहासले बिर्सिएका अन्य दलहरू जस्तै हुने निश्चित छ। त्यसैले अध्यक्ष ओलीले समयमै मार्ग प्रशस्त गरेर आफ्नो बचे कुचेको साग जोगाउने कि पार्टीलाई इतिहासको गर्भमा विसर्जन गर्ने, यही अनुत्तरित प्रश्नको जगमा एमालेको भविष्य अडिएको छ। अबको राजनीति दम्भ र अहंकारले होइन, सुशासन र जनविश्वासको जगमा मात्र अघि बढ्न सक्छ। यो यथार्थ बुझेर पनि ओली नेतृत्व हस्तान्तरण गर्न तयार नभएपछि नेताहरूले विद्रोह थालेका छन्। त्यसैले ओलीले आफ्नो हट नत्यागे पार्टी नेतृत्वबाट पनि उनको बहिर्गमन दुखद र अपमानजनक हुने निश्चित छ। यी सबै घटनाक्रमको नैतिक जिम्मेवारी लिँदै उनले मार्ग प्रशस्त गर्छन् वा दम्बका जगमा पार्टीलाई थप सङ्कटतर्फ धकेल्छन्, त्यो भने ओलीकै आगामी कदममा निर्भर रहनेछ।